मलाई चाहिँ युरोपमा हुनुहुने साथीहरूले एकदमै धेरै सोध्ने क्वेसन चाहिँ के हो भने, युरोपको कुनै पनि अरू देशको टिआरसीले चाहिँ फिनल्यान्डमा आएर डाइरेक्ट काम गर्न पाउँछ कि पाउँदैन भनेर सोध्नुहुन्छ, होइन? यसको सिधा एन्सर हो नो, होइन? तर त्यसको लागि तपाईँहरूले बुझ्नुपर्छ टिआरसीको लिमिटेसन के हो त, टिआरसी भनेको के हो त भन्दाखेरि तपाईँले जुन देश, जस्तै उदाहरणको लागि क्रोएसिया भनौँ, रोमानिया भनौँ, पोर्चुगल, पोल्यान्ड, फ्रान्स, इभन फिनल्यान्ड, होइन? जुन देशमा तपाईँहरूको टिआरसी छ, जुन देशको टिआरसी छ, त्यो भनेको के हो भने त्यहाँ बस्न र तपाईँहरूले काम गर्ने राइट्स दिएको हो, होइन? त्यसैले गर्दाखेरि जुन देशको टिआरसी छ त्यही देशमा मात्रै तपाईँहरूले काम गर्न पाउनुहुन्छ। इफ फिनल्यान्ड तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरूले त्यसको लागि चाहिँ वर्क बेस्डको रेसिडेन्ट पर्मिट चाहिँ तपाईँहरूले एप्लाई गर्नुपर्छ। अब त्यसको लागि के चाहियो भन्दा तपाईँहरूलाई जब अफर चाहियो। जब अफर कहाँ गएर खोज्ने? अनलाइनमा पनि खोज्न सक्नुहुन्छ, अथवा तपाईँहरूले साथीहरू कोही हुनुहुन्छ, तपाईँको आफ्नो रिलेटिभ्स हुनुहुन्छ अथवा चिनजानको कोही हुनुहुन्छ भने उहाँहरूले यदि जब अफर निकालिदिन सक्नुहुन्छ भने चाहिँ रेसिडेन्ट पर्मिट एप्लाई गरेर, work based resident permit apply गरेर फिनल्यान्ड आएर काम गर्न मिल्छ। यसको मतलब तपाईँले बुझ्नु पऱ्यो कि डाइरेक्ट तपाईँको इयुभित्रको कुनै पनि देशको टिआरसीले फिनल्यान्डमा आएर डाइरेक्ट वर्कमा काम गर्न पाउनुहुन्न, यो कुरा बुझ्नु पर्यो। र त्यसको लागि फर्दर स्टेपहरू के छ, के के प्रोसेसहरू छ भनेर मैले डिटेल्समा युट्युबमा एउटा भिडियो बनाएको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अब मैले सरस्वती भनिदिइहालेँ। फर्स्ट स्टेप तपाईँले जब अफर पाउनु पर्यो। त्यस पछाडि जब अफर पाइसकेपछि तपाईँलाई चाहिने रिक्वायरमेन्टहरू इमिग्रेसनको वेबसाइटमा गएर, यहाँको migri.fi मा गएर वर्कमा आउँदाखेरि के के डकुमेन्ट्सहरू चाहिन्छ त्यो त्यहाँनिर लेखिदिएको छ। तपाईँको एउटा कुरा म भनिदिन्छु, मिनिमम स्यालेरी चाहिँ तपाईँहरूको 1600 युरो ग्रस स्यालेरी चाहिँ हुनुपर्छ। तपाईँसँग जब कन्ट्र्याक्ट भइसकेपछि इन्टर फिनल्यान्डमा गएर सबै डकुमेन्ट्सहरू अपलोड गर्ने, अनि त्यहीँनिर तपाईँले भिजा एप्लिकेसनको फी तिर्ने अप्सन पनि आउँछ। सो त्यो फी तिर्ने, अनि फी तिरिसके पछाडि चाहिँ जुन देशमा हुनुहुन्छ त्यो देशमा तपाईँको इम्बासी, फिनल्यान्डको इम्बासी छ अथवा कन्सुलेट छ, त्यहाँनिर गएर तपाईँले फिङ्गर प्रिन्ट, बायोमेट्रिक, फोटोहरू यताउता जे प्रोसेस हुन्छ त्यो कुराहरू कम्प्लिट गर्ने, अनि त्यस पछाडि भिजाको वेटिङ गर्ने। एप्रुभ भयो भने फिनल्यान्डमा आएर डाइरेक्ट काम गर्न पाउनुहुन्छ। वर्क बेस्ड रेसिडेन्ट पर्मिट भएपछि मात्रै फिनल्यान्डमा आएर काम गर्न पाउनुहुन्छ। यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। डाइरेक्ट त्यहाँको टिआरसीले फिनल्यान्डमा आएर काम गर्न मिल्दैन है त साथीहरू।